सोध्नु भाउजू भन्यो।
मैले चाहिँ
तिमीहरूको धानको बिउ मैले त्यसरी रोपिदिन्छु।
त्यो हाम्रो वाइको मात्रै पुग्यो होला। हामीले चाहिँ अब
भोलि मर त हस्, तपाईँहरू जानु भन्ने, तपाईँहरू जानु भन्ने भन्ने।
लगाएको हो। मैले उसो जोडा के।
होइन नि, एकछिन सघाइदिएको बिचरा पानी सानी ल्याइदिने सघाइदिने गरे। हिजो हाम्रो दिदी आउँदै सबै फ्रिज त्यत्तिकै उखालिदिनु गएको धानको बिउ सघाइदिन। जहिले पनि नाम बिर्सिन्छ के अरे भने के अरे, ए अनुषा जाऊ तिमी यो धानको बिउ त छिटो न तिमी जाऊ भन्छ। त्यो भन दाइहरूलाई होइन नि, दाइहरूले त उहाँहरूले गरेपछि भने एक मात्रै भन्छ होइन नि, जित्ते परे म तिमीसँग नसक्ने रहेछ भनेर हिजो हाम्रो त रिसाएर बेलुकासम्म धानको बिउ रिसा रिस पऱ्यो अरे।
राति।
को आउँदा दिदी मेलो भयो भने बासी बस्यो भने उ हुन्छ, बिहानको बनाऊ, बिहान भयो भने यसो छिटो छिटो रोपेर
मैले दिउँसो मेलो गर माटो तात्छ भनेर भने मैले।
बिहानको भाउ ट्र्याक्टरको माथि हुन्छ।
दिउँसो भनेको रे रोप्नलाई।
त्यही त।
ट्र्याक्टर खाली भएर बिहान पठाएको।
अनुषा भाउजूले के भनेर थाहा छ? होइन दाइहरूले पनि छैन, पनि छैन भनेर भन्नु रे, जेसुकै गर तिमी भनेर भनेर राखेर आएको रे। अनि बल्ल बल्ल बिहान मेलो बनाइदिएछ त्यतिखेर गएर। अनि सबैलाई दिएछ। अनि मलाई त खुसी भन्न आएको भन नि।
अनि पानी पनि नहाल्ने रे फेरि।
ए मलाई त एक मजा अघि बिहान हेर्दा त ओ कि त अर्काले भने मान्नु रे कि आफै जान्नु रे भन्ने उखान गर्थ्यो नि मान्छे।
जोत्न।
कहिले हातमा बोक्दैन।
सुजल, हजुर, आउनु त यता भित्र।
सुत्नु होला क्या मेरो। हेर्न त बोक्ने हो नि, हातमा त बोक्ने नि बोक्नु।
के?
हेर उनीहरू अहिले।
मामा, म भात।
कसो मिठो छ? देखाऊ। चुप देखाउ न। साह्रै मन पर्यो। मासु झन् मिठो छ। मिठो छ। तिमीले जितेको? तिमीले जित्यो? हो। ल। खाऊ न।